लोकेन्द्र कुमार फागो उहाँ आज हाम्रो 17औं हप्ताको श्रमदानमा निगरानीमा आउनुभएको छ, हेरचाह गर्दै हुनुहुन्छ। मामा स्वागत छ मामा।
धन्यवाद।
मामा यो अब हामी आज 17औं हप्तामा आएको छौँ है। अब तपाईँको पहलमा 10 बोरा अहिले तत्कालको लागि सिमेन्ट पनि सहयोग गर्नुभएको छ र व्यक्तिगत रूपमा तपाईँले चिसोहरू पनि गर्नुभएको छ। मामा यो श्रमदानबारे तपाईँ के भन्नुहुन्छ मामा?
यो श्रमदानबारे अब एउटा हामीलाई जुन एउटा पछाडिएको ठाउँ वडा नम्बर 11 त्यसै पनि अलिकति पछाडि छौँ।
हजुर
अहिले पनि हामी नगरपालिकाद्वारा चाहिँ बजेट विनियोजन गर्दा अहिलेसम्म हामी पाँचौँ तहको स्टेपमा रहेछौँ।
हजुर
त्यसले गर्दाखेरि हामी सबै कुरोमा कमजोरी भए त अहिले श्रमदानको हैसियतमा एउटा बिस्नु चोक टोल विकास समितिका सम्पूर्ण टिम युनिटले एउटा हाम्रो समाधिस्थल हाम्रो एकदम नजिक भन्ने कुरो यही 20 नम्बर पारिपट्टि माथि पाखामा चाहिँ समाधिस्थल बनाइएको ठाउँमा साथीहरूले यहाँका चाहिँ अग्रजहरूले त्यस बाटोको अत्यन्तै जोखिमपूर्ण यात्रालाई हामीले चाहिँ के अरे सब लिएर जाँदै गर्दा कति ठाउँमा चिप्लेर कति ठाउँमा चाहिँ लडेको समय थियो। त्यो दिनको परिस्थितिलाई सम्झेर अझ टोल विकास समितिको अगुवाईमा अहिले श्रमदानको चाहिँ के अरे अवधारणा राखी अहिले सर्वप्रथम सिँढीको चाहिँ अवधारणा राखियो।
हजुर
सिँढीबाट हुँदाहुँदै यो धरान हामी सब लिएर जाँदाखेरि र फर्किँदा मलामीलाई हामीलाई एउटा चाहिँ हाम्रो पुरानो प्रथा छ, धारामा नुहाउने अथवा चाहिँ के अरे नदीमा नुहाएर फर्किने, चोखो भएर फर्किने एउटा ऊ छ। त्यसलाई यहाँनिर पानी नभए तापनि त्यसको परिपूर्तिको लागि यस टोल विकास समितिको अगुवाईमा यो श्रमदाताद्वारा श्रमदानद्वारा ट्याङ्की निर्माण सुरु गर्ने भनेर वडा कार्यालयमा आउनु भएको थियो। वडा कार्यालयले अहिले तत्कालै बजेट विनियोजन गर्ने समय नभएको हुँदा उहाँहरूले आफै पनि होइन हामी श्रमदानबाटै चाहिँ हामी के गर्छौँ भन्ने उहाँले भनिकन आज के अरे ट्याङ्की ढलाई गर्नुभएको छ। म अरू दिन पनि आउने जमर्को त गर्थेँ, तर समयको बावजुद नभ्याउँदाखेरि आजको यो ट्याङ्की ढलाइमा चाहिँ मैले बिहानैदेखि केही न केही एकछिन एकछिन समय निकालेर यहाँको श्रमदाता र यहाँको चाहिँ यो समिति यो अगुवाई गरिराख्नु भएको सम्पूर्ण टिमसँग यसो भोलाकुसारी गर्ने र यहाँहरूसँग म काम गर्नु नै नसके तापनि तर पनि यहाँहरूसँग एकछिन यसो आएर चाहिँ यसो दुःख सुख गफसम्म गर्ने जमर्को गरिरहेको छु।
हजुर
यहाँहरूले मेरो यसलाई म जहिले त्यसले सुटेड बुटेडमा भन्ने गर्छ कहिले कहिले मिडियाकर्मीले, मेरो यो चाहिँ के अरे सधैँ पनि पहिल्यैदेखि नै तपाईँले देखिरहनु भएको छ। म 24 घन्टा बिहान उठ्दाखेरि म सदाबार निस्केर हिँड्ने मान्छे, कहिले अब घर वर के अरे खोलाको डिलमा भएको हुँदा कहिले हिँडेपछि कहीँ नै हिँडिहाल्नु पर्ने, सामाजिक क्षेत्रमा काम गर्दाखेरि त्यो बानी परेको, त्यसले गर्दाखेरि पुरानै कपडा भए पनि होइन, पुरानै कपडा पनि धोई पखाली गरेर सफा गरेर लाउने बानी, सफा गरिदिन्छ परिवारले त्यो लाउने बानी। यसले गर्दा चाहिँ श्रमदानमा म अहिले रमिते मात्रै भएको छु। यसलाई पनि अन्यथा नलिदिनु होला। म अहिले हालमा केही समय म बलको काम पनि गर्नु के अरे नहुने र नसकिने अवस्थाको पनि मान्छे हो। त्यसलाई चाहिँ मेरो एउटा डक्टरको परामर्श, म भर्खरै मात्रै चाहिँ के हार्टको चाहिँ एउटा के अरे भनौँ मेजर माइनर एउटा स्ट्यान्ड राखेको हुँदाखेरि त्यसले मलाई लामो समय त्यसले मलाई दुःख दिइराखेको हुँदाखेरि म अलिक सजग पनि छु, अलिकति चाहिँ स्वास्थ्यको मेन्टेन पनि गरिराखेको छु। त्यसले गर्दाखेरि म यहाँहरू सँगसँगै हिँड्नलाई, यहाँहरू सँगसँगै बलको काम गर्नलाई सक्दिनँ होला, तर यहाँहरूले मसँग राखेको जिज्ञासा, यहाँहरूले मसँग गर्नुभएको आशाहरू सबै परिपूर्ति नभए तापनि मेजर मेजर कुराहरू गर्ने मेरो लक्ष्य छ, गर्ने मेरो उद्घोष छ। मैले भनी पनि राखेको छु। मैले चाहिँ यो सबै कुरो प्रक्रियामा जाँदा यो ट्याङ्की निर्माण गर्ने कुरो त भएको थियो, तर केही यस वर्ष पछाडि गर्ने हो भने चाहिँ वडाले नै यसलाई एस्टिमेट गरेर चाहिँ यसलाई बगाइदा गराउने चाहिँ मेरो पनि इच्छा र मैले उहाँहरूको निवेदन मैले राखिराखेको छु। तर अब बनी त गयो, जे भने त पनि त चिता म पुर्याउँछु, त गर म सघाउँछु भन्ने एउटा जुन एउटा परिकल्पनाका साथ श्रमदाता सम्पूर्णलाई अहिले यो चाहिँ खानेपानी ट्याङ्की अथवा चाहिँ हामी समाधिस्थल जाँदाखेरि गएर फर्किँदाखेरि चोखिने पानी निर्माण ट्याङ्की निर्माण गर्नुभएको छ। यहाँहरूलाई हृदयदेखि नै यहाँहरू सम्पूर्ण टिमलाई चाहिँ म र यो आयोजकलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले मनले सहयोग गरिरहेको छु, धनले गर्नु नसके तापनि तनले सहयोग गरिरहेको छु, मनले सहयोग गर्छु। म सदैव यो समाजभन्दा म बाहिर छुइनँ।
समाजकै भित्र रहेर पनि कुनै कुनै बेलामा मेरो काम व्यस्तताले गर्दा, मलाई जनप्रतिनिधि भएको हुन्छ अलिक व्यस्तताको कारणले गर्दा तपाईँहरूसँग चिया गफ गर्नु नभ्याएको होला, तपाईँहरूसँग कुनै चाहिँ के अरे गफ गरेर कहीँ पनि बस्नु नभ्याएको होला। यसप्रति म यहाँ सम्पूर्णप्रति म क्षमा प्रार्थी छु। तर मसँग यहाँले के अपेक्षा गर्नुहोस् भन्दाखेरि यहाँहरूलाई आफूलाई पर्ने समस्याहरू, वडाले गर्ने कुरा, दायित्वहरू वडासँग आउने मैले गर्नुपर्ने दायित्वमा यहाँहरू कतै पनि विचलित नभई जो मान्छेलाई समस्या छ उहाँहरू आइदिनु होला। सिधै वडा अध्यक्षसँग भेट्नुहोस्। वडा अध्यक्षले त्यहाँ तपाईँहरूको डकुमेन्ट हेर्छ, तपाईँहरूलाई पर्ने कुरो समस्या के छ त्यो समस्या हेरेर म सबै ती वडाबाट गर्नु सकिने कुरोलाई तुरुन्तभन्दा तुरुन्तै म सेवा दिने गरि नै बसेको छु र गर्दै पनि छु। अहिले पनि यो चाहिँ वडावासीहरू, यो अहिले चाहिँ जति पनि टोलवासीमा आउनुभएको छ, यो चाहिँ के अरे श्रमदानमा आउनुभएका जुटेको सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध यो हो कि यो चाहिँ श्रमदानमा आउँदाखेरि त कामै गर्नुपर्छ भन्ने कुरा, तर मैले अघि भनिसकेको छु, पटक पटक नदोहोऱ्याउँ होला। म बलको काम गर्ने पक्षमा अहिले हालै चाहिँ छुइनँ। म घरमै पनि स्याप एकदम हल्का जोगिएर हिँड्ने मान्छे। त्यसले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध छ, आएर एकदम चाहिँ बसे ठुलो चाहिँ गफ गरे गए भनेर नसोचिदिनु होला। यो कुनै पनि बेलामा तपाईँहरूसँग यस्तो कार्यमा म के अरे तयारी भइसकेपछि जोडिने पनि छु, यहाँहरू सँगसँगै हिँड्ने पनि छु। म यही समाजभित्रको ले उत्पादन गर्ने मान्छे, यही समाजभित्र नै रहेर चाहिँ हर कुरोमा ढुङ्गा माटो सबैले चाहिँ के अरे हामीलाई चिन्नुपर्छ र चिनिनुपर्छ भन्ने मान्छे। त्यस कारणले सम्पूर्णलाई मन मस्तिष्कमा बस्नु नसके तापनि तर पनि आवश्यकता कुराहरूलाई के अरे वडा अध्यक्ष आफै नजिक भएको हुँदाखेरि यहाँ पनि सोचिदिनु होला। हामी त्यहाँ जाँदा के चाहिँ कसैको सिफारिस चाहिन्छ भने त्यो नसम्झिनु होला। सिफारिस कसैको पर्दैन, सिधै व्यक्ति आउनुहोस्, मलाई भेट्नुहोस्। मैले तपाईँलाई दिने सेवा सुविधा, तपाईँलाई दिने के अरे काम कर्तव्यको बारेमा म संवेदनशील छु। यसले गर्दाखेरि यो कसैलाई एकजनाको काममा दुईजना, दुईजनाको काममा त्यो तिनजना भएर हिँडिराख्नु नपरोस्, यसो मेरो कामना हो। म हिजो यहाँलाई भन्ने पनि गरेको छु, म केही न केही समाजमा स्थापित हुनुपर्छ, समाजले चिन्नुपर्छ, समाजभित्र बसेर सबै सामाजिक कुरामा सबैजना चिरपरिचित भयो भने धेरै सबैलाई सहजता हुन्छ भन्ने मेरो भन्दै म भन्न चाहन्छु।
हुन्छ, यो सुन्नु न मामा, यो अब जति पनि जस श्रमदानमा जति पनि आउनुहुन्छ, कान्छा तिमी यता आऊ, कान्छा यता आऊ, उहाँहरूले अब के पनि आश गर्नुभएको छ भने अब तपाईँ अब यो ठाउँको, हाम्रो ठाउँको एउटा पुरानो मान्छे हो है, पुरानो मान्छे भएर तपाईँबाट अब एउटा अब सिधै भन्नुपर्दा एउटा अब तपाईँ वडा कार्यालयबाट एउटा बजेट विनियोजन होस् भन्ने श्रमदाताहरूको एउटा अथवा चाहना छ भनौँ न, तपाईँ कसरी के भन्नुहुन्छ त?
र
अब कसरी अब सहयोग गर्ने प्रतिबद्धता गर्नुहुन्छ? अब काम त यहाँ त धेरै छ होइन, अब जस्तै यो पानी ट्याङ्की पछि त्यो के अरे विश्राम स्थलहरू के के बनाउने भन्दैछ मामा, प्रश्न दिनु न यो बारे चाहिँ मामा।
यो विश्राम स्थल बनाउनुका लागि अति अपरिहार्य छ।
हजुर
यसको लागि वडा नम्बर 11 को वडा कार्यालयले गर्ने दायित्व हो।
हजुर हजुर
म मेरो टिमहरू, मेरो 4 जना सदस्य हुनुहुन्छ, मेरो चाहिँ सचिव छ, उनीहरूसँग बसेर परामर्श गरेर एउटा विश्राम स्थल चाहिँ अब यति भइसकेपछि अपरिहार्य देखिन्छ।
हजुर हजुर हजुर
यसलाई म केही रकम विनियोजन गर्छु।
हजुर
त्यसलाई विधि कसरी पुग्छ, विधान कसरी पुग्छ, त्यसलाई समेत पनि तयार गरेर तपाईँहरूले आउँदो बजेटमा देख्नु नै हुनेछ। यसलाई चाहिँ धेरै मिडियाबाजी गरिराख्नुभन्दा पनि हामीले काममा फोकस गरौँ।
हजुर हजुर
म मिडियाबाजीमा अलिक पछाडि छु, तर काममा चाहिँ बोलेको कुरो चाहिँ गर्नुपर्छ भन्ने मान्छे।
हजुर हजुर हजुर
र मलाई मसँग आशा सबैको धेरै हुन्छ, र सबैको आशालाई परिपूर्ति गर्नु नसकिएला, तर इम्पोर्टेन्ट जहाँ नभई नहुने कुरालाई चाहिँ पहिलो फोकस प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ।
हुन्छ। अब लास्टमा अब जति पनि अब यो गाउँको मान्छेहरू पनि अब धेरैले अब यो श्रमदानबारे खिसीटिउरी पनि गर्नुभएको छ, यस्तो पनि श्रमदान हुन्छ, उहाँहरू घरमा बसी बसी कुरा काटिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ, श्रमदान किन गर्नुपर्छ यो बारे अन्तिममा भन्दै बिदा लिन्छौँ हामी मामा।
श्रमदान भनेको अहिले हामी हर कुरोमा श्रमदानलाई अहिले श्रमको सहर भनेर हाम्रो चाहिँ नगर प्रमुखले सुरु गर्नुभएको छ। श्रमदान अपरिहार्य छ, तर श्रमदानलाई हामीले श्रमदान गर्नु सकिन्छ, श्रमदान गरेर जाउँ, सकिँदैन भने कसैको कुरा पनि नकाटौँ। र हामी फिल्डमा खट्नेलाई जहाँसम्म दुःख छ उहाँले भोग्नु भएको छ, तर घरमा बसेर खिसीटिउरी गर्नेलाई केही पनि थाहा हुँदैन। तर एक दिन उहाँहरूलाई पनि पर्छ त्यो कुराहरू, त्यतिखेर त्यो समाज चाहिन्छ।
यो समाज चाहिने भन्दा समाज निर्माण हो यो एउटा चाहिँ श्रमदान पनि। यसले गर्दा मैले भनिहालेँ नि, सकिन्छ सहयोग गरेर जाउँ, सकिँदैन खिसी टिउरी पनि नगरौँ, कुरा पनि नकाटौँ, हामी जे छौँ जहाँ छौँ त्यहीँ रमाउँ, तर श्रमदान सबैको लागि। यसले हामीलाई के समाज दिएको छ भन्नुहुन्छ भने थोरै लगानीमा धेरै ऊर्जावान काम निकाल्ने एउटा वातावरण बनिएको छ। र यसको डिजाइनकर्तालाई हामीले अहिले दिनुपर्ने हाम्रो चाहिँ साथीहरूलाई नै दिनुपर्ने हुन्छ। उहाँले पनि कमसेकम सानो ठाउँमा भए पनि हाम्रो यो एउटा टोल विकास समितिले पनि गरेको एउटा आयोजनालाई हामीले कतै पनि दायाँ बायाँ नगरिकन, कतै पनि टिका टिप्पणी नगरिकन यसलाई साथ सहयोग दिएर जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र घर घरमा बसेर चाहिँ यहाँ नआउनु हुनेले पनि यही भिडियो हेरेर भन्नुहोस् कि हामीले सकेनौँ, हामी गएनौँ, तर उहाँहरूलाई हामीले चाहिँ टिका टिप्पणी गर्नु नहुने रहेछ है भन्ने चाहिँ सबैको मनमा मन मस्तिष्कमा बस्न सकोस् मेरो भनाइ।
हस् मामा, तपाईँले जे भए पनि एउटा समय छुट्याएर आफ्नो ठाउँको निम्ति आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद मामा।
ओके।
हस् मामा।